हामीले यहाँहरूलाई जानकारी नै छ, सरकारले निर्वाचन आयोगमा दर्ता भएर दर्ताको प्रमाणपत्र लिएका 125 राजनीतिक दलहरू सबैलाई हामीले चाहिँ नि उहाँहरूलाई आमन्त्रण गरेका थियौँ। त्यसमध्ये हामीले 115वटा दलसँग चाहिँ हामीले उहाँहरूलाई निम्ता नै गरेका थियौँ। अरू 10वटा दल जति मात्रै चाहिँ हाम्रो सम्पर्कमा आउन सकिएन हाम्रो धेरै प्रयत्नपछि पनि। तर हाम्रो अनुमान के छ भनेदेखि 100 भन्दा बढी राजनीतिक दलहरूसँग आज सरकारले छलफल गरेको छ र कुराकानी गरेको छ। सायदै हामीले बुझ्नमा आएसम्म निर्वाचन प्रयोजनको लागि निर्वाचनको तयारीको सन्दर्भमा सरकारले सबै राजनीतिक दलहरू 100 भन्दा बढी राजनीतिक दलहरूसँग यसरी वार्ता, छलफल, कुराकानी गरेको सम्भवतः यो पहिलो पटक होला। यो मेरो अनुमान मात्रै हो, गलत हुन पनि सक्छ। तर यति ठुलो सङ्ख्यामा राजनीतिक दलहरू, प्राय सबै राजनीतिक दलहरूसँग हामीले निर्वाचनको तयारीको सन्दर्भमा चाहिँ उहाँहरूसँग छलफल गऱ्यौँ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले अहिलेसम्म निर्वाचनको सन्दर्भमा भएका प्रगतिहरूको विषयमा उहाँले जानकारी गराउनुभयो। निर्वाचन आयोगले काम गरिरहेको, सुरक्षाको वातावरण सबै बन्दै गइरहेको, त्यस्तै गरेर चाहिँ सुरक्षाकर्मीहरूको मनोबल चाहिँ अलिकति माथि उकास्ने क्रममा सरकारले गरिरहेको कामको कुराहरू र अरू बाँकी थुप्रै कुराहरूको सन्दर्भमा त्यो वातावरण बनेको कुराहरू चाहिँ सरकारको तर्फबाट चाहिँ सबै राजनीतिक दलहरूलाई चाहिँ त्यो जानकारी गराइयो सम्माननीय प्रधानमन्त्रीज्यूले। र उपस्थित भएका अधिकांश राजनीतिक दलहरू चाहिँ चुनावको सन्दर्भमा उहाँहरू एकदमै सकारात्मक तयार भएको हामीले चाहिँ पाएका छौँ र सबैले सरकारले निष्पक्ष, स्वतन्त्र र धाँधली रहित चुनाव गराउनुपर्छ र यसको लागि राजनीतिक दलहरू चुनावमा भाग लिन तयार छन् भन्ने कुराहरू उहाँहरूको आएको छ। र पक्कै पनि कतिपय राजनीतिक दलहरूको फेरि पनि सुरक्षाको चासो छ, त्यो चासोलाई सरकारले सम्बोधन गर्नुपर्छ र सरकारले सम्बोधन गर्नेछ। र अर्को कुरा चाहिँ के हो भनेदेखि जति पनि निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरू छन् उहाँहरू यसरी सरकारसँग वार्तामा, छलफलमा, कुराकानीमा आइराख्दाखेरि चाहिँ अब मुलुक चाहिँ निर्वाचनको बाटोमा झन तीव्र गतिमा अगाडि बढ्यो। राजनीतिक दलहरूको तयारी, उहाँहरूको तयारी देख्दाखेरि सरकारलाई पनि एक खालको हौसला र ऊर्जा प्राप्त भएको अनुभूति भएको छ। र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले सबै राजनीतिक दलहरूलाई धन्यवाद दिँदै चुनावमा भाग लिनको लागि पनि आह्वान गर्नुभएको छ र त्यसको लागि स्वच्छ, निष्पक्ष र धाँधली रहित चुनाव गराउनको लागि, भयरहित वातावरणमा चुनाव गराउनको लागि सरकारको तर्फबाट प्रतिबद्धता आएको छ।
कतिपय दलहरूले सुरक्षा व्यवस्थामा अलिकति शङ्का गर्नुभएको छ भनेर जुन कुरा तपाईँले गर्नुभयो त्यसमा सबैभन्दा बढी नेकपा एमाले हो र नेकपा एमालेको आज बारामा एउटा कार्यक्रम थियो। अब बारामा चाहिँ केही नेताहरू जान नसक्ने स्थिति सिर्जना भयो हैन, त्यसलाई लिएर धेरै किसिमका टीका टिप्पणीहरू भइरहेका छन्। एकातर्फ सरकारले वातावरण बनाइराखेको छु भन्ने, अर्कोतर्फ यो किसिमको घटना भइराख्ने, यसको समीक्षा सरकारले कसरी गरेका छ अनि यो किसिमका घटनाहरू दोहोरिन नदिनका निमित्त तपाईँहरूको तयारी के हो?
जुन बारामा सिमरामा जे खालको घटना भयो त्यो घटना नहुनु पर्थ्यो। तर यहाँहरूलाई के भनौँ भने सरकारको सावधानीले, गृह मन्त्रालयको सावधानीले, माननीय गृहमन्त्रीज्यूको चाहिँ नि तदारुकताले र सम्पूर्ण सुरक्षा निकायको तदारुकताले त्यस्तो क्षतिहरू केही भएन, अरू हिंसक भएन, अरू खालको अप्रिय घटनाहरू भएनन् र सुरक्षा संवेदनशीलता कायम गर्दै सरकारले, गृहमन्त्रीले, गृह प्रशासनले र सुरक्षा निकायले काम गरेको कारणले थप अप्रिय घटनाहरू केही पनि भएन र अहिले चाहिँ नि सामान्य अवस्थामा फर्केको अवस्था छ र सामान्यीकरण हुँदैछ। यस्ता खालका घटनाहरू हुनु हुँदैन, तर बेला बखतमा कतिपय नचाहँदा नचाहँदै पनि यस्ता खालका घटनाहरू हुन्छन्। यसमा हामी सबैले संयमता अपनाउनुपर्छ। यही घटनाको सन्दर्भमा पनि सत्य तथ्य के कारण भयो, कसरी भयो, कसले गर्यो, किन गरियो भन्ने कुराहरू चाहिँ आगामी दिनमा यहाँहरूले पनि थाहा नै पाइहाल्नुहुन्छ। हामीले पनि त्यसको चाहिँ नि लेखाजोखा अथवा के कसो भएको भनेर बुझ्छौँ। तर अहिलेको अवस्थाको कुरा गर्ने हो भने घटना सामान्यकरण भएको छ। यिनै कुराहरूले निर्वाचन बिथोलिने, निर्वाचन नहुने भन्ने त हुँदै हुँदैन, किनभने अब निर्वाचनको अवधिसम्म अरू केही घटनाहरू हुँदाहुँदै पनि, यस्ता घटना हुँदाहुँदै पनि यसलाई हामी सबैले मिलेर सामना गर्नु पर्यो।
सामना गर्नु पर्यो र निर्वाचनको वातावरण बनाउने कुरा, सुशासन कायम गर्ने कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा र अमन चयनको कायम गर्ने कुराहरूमा सरकार स्पष्ट रूपमा लागेको छ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको एउटा दृढ अठोट यसमा छ। यसमा यहाँहरू सबैको पनि साथ सहयोगको अपेक्षा हामीले गरेका छौँ। धेरै धेरै धन्यवाद छ।
हस्, thank you, thank you. हस्।
निर्वाचन आयोगमा दर्ता भएर प्रमाणपत्र समेत लिइसक्नुभएका पुराना तथा नयाँ प्राय सबै राजनीतिक दलहरूसँग सरकारले गरिरहेको काम कारबाहीको सन्दर्भमा र त्यसमा पनि खास गरेर निर्वाचनको वातावरण बनाउने सन्दर्भमा सरकारको तर्फबाट भइरहेको तयारीको सन्दर्भमा यहाँहरूलाई जानकारी गराउने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हो। र आजको कार्यक्रममा हामीले हिजो बेलुकासम्म निर्वाचन आयोगमा दर्ता भएर प्रमाणपत्र पाउनुभएका 125 राजनीतिक दलहरू सबैलाई हामीले निमन्त्रणा गरेका छौँ र त्यसमध्ये अहिले हाम्रो अनुमानमा 110 भन्दा बढी राजनीतिक दलहरूको प्रतिनिधित्व अहिले रहेको छ। र आजको यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूलाई नेपाल सरकारको तर्फबाट हामी सहृदय हार्दिक स्वागत गर्न चाहन्छौँ। र आजको कार्यक्रम विशेष गरेर हामीले तीन चरणमा आजको कार्यक्रम गर्दा उपयुक्त हुन्छ कि भन्ने लागेर यहाँहरूलाई पनि हामी प्रस्ताव चाहिँ यो गर्छौँ। पहिलो, सम्माननीय प्रधानमन्त्रीज्यूले मैले अघि भने चाहिँ सरकारले गरिरहेको काम कारबाही र निर्वाचनको तयारीको सन्दर्भमा के कस्तो कामहरू भइरहेको छ भन्ने विषयमा सम्माननीयज्यूले केही बोल्नुहुनेछ, भन्नुहुनेछ, जानकारी गराउनुहुनेछ। सँगसँगै त्योभन्दा अगाडि हामी एकचोटि हाम्रो राजनीतिक दल र यहाँको नाम र राजनीतिक दल त्यति मात्रै, धेरै लामो व्याख्या गर्यो भनेदेखि अब 100 भन्दा बढी छौँ भने चाहिँ समय लाग्ला। पहिला परिचय गर्छौँ, दोस्रोमा सम्माननीयज्यूले तयारीको बारेमा जानकारी गराउनुहुनेछ।
गर्न जानकारी लिन पाएको छैन, तर निर्वाचनको वातावरणको लागि यसले राम्रो गर्दैन। सबै दलका नेताहरू, कार्यकर्ताहरू निर्बाध रूपले आफ्नो कार्यक्रम गर्न पाउनुपर्छ, हिँड्न पाउनुपर्छ। आफ्ना असहमति छन् भने वैधानिक रूपले, शान्तिपूर्ण रूपले आफ्नो कुराहरू भन्न म सबै पक्षलाई अनुरोध गर्छु।
होइन त नेताजीहरूको पनि भड्किलो बोलीहरू बेला बेलामा आइरहेको हुन्छ नि त, त्यो आरोप पनि छ फेरि
त्यो त छँदैछ। भड्किलो बोलीलाई त्यही रूपले चाहिँ जवाफ दिनुपर्छ, तर चाहिँ फिजिकल्ली होइन नि त, मुठभेडमा होइन।
मुठभेड।
धन्यवाद।
हस्, thank you.
निषेध गर्न पाइएन।
पाइएन।
नमस्कार, म ब्रिकेश चन्द्र लाल, तराई मधेस लोकतान्त्रिक पार्टी।
बीचको चाहिँ अलिकति भेटवार्तालाई अलिकति सघन बनाऊँ भन्ने उद्देश्यले पनि यो अल पार्टी मिटिङ गरिएको हो, छलफल गरिएको हो। मैले यति निवेदन गरिसकेपछि एकचोटि परिचयको क्रम सुरु गरौँ होला जस्तो लाग्यो। नाम र पार्टी मात्रै भन्दा पुग्छ होला जस्तो लाग्छ। म डाक्टर मोहनबाटै सुरु गरौँ होला जस्तो लाग्यो।
नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार।
बारा घटनाको विषयमा सबैलाई सोधिरहेका छौँ।
मैले यसलाई टिप्पणी गरिनँ, अहिले यो विषयमा टिप्पणी गरिनँ।
धेरैले चुनौती थप्यो भन्दैछन् चुनावको सुरक्षाको हिसाबले।
होइन, पक्कै पनि, तर यो दुईटै पक्षले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने हो। ठ्याक्कै अहिले यो विषयमा म त्यति धेरै अपडेट नभएको हुँदा मैले टिप्पणी गरिनँ। सरकार यहाँ छ, सरकारसँगै अहिले वार्ता गर्न हामी जाँदैछौँ। पछि म यस सम्बन्धी कुरा राखौँला। हस्, यहाँलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
नमस्ते, सङ्घीय अभिवादन। म कुमार दिङदेन विराट, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको सङ्घीय अध्यक्ष।
जोजोलपा, नमस्कार। म डाक्टर विद्युत प्रकाश।